आदरणीय दर्शक महानुभावहरू, माघको महिना सूर्य झैं चम्किने त भन्न मिल्दैन, कुबेर जस्तै धनवान त भन्न मिल्दैन, तर आफ्नो जीवन स्तरलाई उकास्न सक्ने एउटा धर्मप्रति एउटा आस्थावान भएको एउटा ज्ञानले परिपूर्णता राशिको रूपमा लिने जुन कालपुरुषको नवौं अनि बृहस्पतिको राशि अथवा देवगुरु बृहस्पतिको राशिका स्वामी भएका जुन राशि धनु राशि भएका महानुभावहरूलाई के कस्तो चमत्कार रहनेछ त? आर्थिक चमत्कार, विद्याहरूमा चमत्कार, कुन क्षेत्रहरूमा चमत्कार हुनेछ अथवा तपाईको कर्म क्षेत्र राम्रो रहनेछ, आय क्षेत्र राम्रो रहनेछ या विदेश क्षेत्र राम्रो रहनेछ भन्ने जस्ता आदि तमाम तपाईको अन्तर्हृदय र अन्तर्भावबाट उब्जिएका हरेक समस्याहरूको समाधान ल्याएर भने म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु मित्रवर्गहरू। त्यसै कारणले गर्दा तपाईले पनि ज्योतिषशास्त्रहरूसँग सम्बन्धित हरेक विषयहरूमा ग्रहको गोचरीय फलहरू, मासिक राशिफलहरू, दैनिक राशिफलहरू, तपाईका चिना टिप्पणहरू सँग सम्बन्धित रहेका ज्योतिषीय र वास्तुशास्त्रसँग रहेका सम्पूर्ण विषयवस्तुहरूको ज्ञान यदि तपाईले लिन चाहनुहुन्छ र यसै च्यानलबाट प्रदान होस् भन्ने चाहनुहुन्छ भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला, किनकि यो च्यानल भनेको तपाईहरूको जुन सेवाको लागि नै बनाइएको हो। किनकि कुनै पनि भरमपूर्ण समाचारहरू अथवा भरमपूर्ण ज्ञानहरू तपाईलाई प्राप्ति नहोस्, जुन तथ्यका आधारमा बताइएका जुन कुराहरू रहेका छन् यिनैबाट तपाईको जीवनहरूमा आर्थिक उमङ्ग, आर्थिक चमत्कारहरू रहोस् र हामीले दिएका एउटा ज्योतिषीय टिप्स अथवा वास्तु टिप्सको कारणले गर्दा तपाईको जुन श्रीमान श्रीमती भएको द्वन्द्वहरू सदाको लागि नासिएर जाओस्, घरमा आनन्द र खुसी प्रदान होस् भन्ने चाहन्छौँ। र तपाईको घरमा भएको जुन वास्तु दोषलाई निवारण गर्नको लागि सानो टोटका अथवा सानो उपाय दिने गर्दछौँ। यदि त्यसैलाई आधारित भएर तपाईँ एउटा भावसँग, एउटा भक्तिसँग, त्यसैसँग जोडिनु भयो भने अथवा त्यसलाई जीवनहरूमा प्रयोग गर्दै जानुभयो भने अवश्यमेव त्यसले पनि तपाईलाई सकारात्मकतातिर नै लिनेछ अथवा त्यो नकारात्मक ऊर्जा नाश भएर जाने गर्दछ। हो यस्तै तपाईको जीवन उपयोगी, किनकि जब हामी बिहान उठ्छौँ र भगवानको प्रार्थनासँगै हामी उठ्यौँ भने सायंकालमा पनि हामीले भगवानको प्रार्थनासँगै हामीले सुत्न सक्ने यदि आचरण अनि बानी व्यवहार हामीले बनायौँ भने हामीलाई जीवनमा केहीको कमी हुँदैन। हो यस्तै जीवन उपयोगी जसले तपाईलाई जब नैराश्यपनहरू, निराशपन आएको, डिप्रेसनमा गएको व्यक्तिलाई पनि एउटा ऊर्जाले भरिपूर्ण बनाउन सक्दछ। आलस्यहरूलाई पनि जितेर मेरो जीवन भनेको आलस्यमै डुबिएर अथवा आलस्यसँगै झेलिएर बाँच्नु होइन, मैले हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ भन्ने जस्ता आदि तमाम विषयहरूको ज्ञान भने यो च्यानलहरूमा प्रसारित हुने गर्छ। त्यसैले यो च्यानलमा अझ पनि तपाईँ भिजिट भएर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य आफ्नो कमेन्ट बक्समा आफ्नो कमेन्ट पनि अवश्य राख्न नभुल्नुहोला भन्दै अब म ढिला नगरेर तपाईलाई जुन धनु राशि विशेष प्रस्तुति बताउनुभन्दा पहिले तपाईलाई ग्रह गोचरीय स्थितिको म ज्ञात गराउन चाहन्छु। कुन ग्रह कुन राशिमा अथवा यो महिनाभरि नै रहनेछन् र तीनवटा ग्रहहरूले आफ्नो पूर्व राशिलाई छोडेर पर राशिहरूमा परिभ्रमण गर्नेछन्। कुनै ग्रह वक्री भएर तल्लो राशिमा आउनेछन् भने कुनै ग्रह मार्गी नै गति भएर माथिल्लो राशिहरूमा जानेछन्। ती कुन कुन रहेका छन् तिनलाई बताउँ त्योभन्दा पछि अनि धनु राशि विशेष प्रस्तुतितिर नै अगाडि बढ्नेछौँ। जुन सूर्यनारायण भनेको मकर राशिमा भने विशेष गरेर महिनैभरि रहनेछन् भने माघको महिना चन्द्रदेव भने संक्रान्तिकालीन समयमा कर्कट राशिमा रहेका थिए भने पश्चात अन्य राशिमा परिभ्रमण गर्नेछन्। जुन मंगल ग्रह रहेका छन् माघको 10 गतेसम्म कर्कट राशि र पश्चात भने मिथुन राशिमा अथवा आफ्नो जुन वक्री भएको कारणले गर्दा तल्लो राशि मिथुनमा परिभ्रमण गर्नेछन् र बुध ग्रहले माघको 9 गतेसम्म धनु राशिमा र 10 गते पश्चात मकर राशिमा परिभ्रमण गर्नेछन् भने जुन बृहस्पति रहेका छन् यो महिनाभरि नै वृष राशिमा तटस्थ भएर रहनेछन्। जुन शुक्र ग्रहको माघको 17 गतेसम्म कुम्भ राशिमा र 18 गते पश्चात मीन राशि आफ्नो परम उच्च राशिमा गएर विशेष गरेर राजयोगको निर्माण गर्दैछन्। शनि ग्रह कुम्भ राशि, राहु ग्रह मीन राशि र केतु ग्रह भने कन्या राशिमा परिभ्रमण रहेका छन् अथवा यो महिनाभरि नै रहनेछन्। जसले संकल्प गर्दाखेरि पनि कुन ग्रह कुन राशिमा छ त्यो सबै ज्ञात हुने भएको कारणले गर्दा तपाईलाई यो ज्ञानहरू पनि अवश्यमेव दिएको हुँ। र अब ढिला नगरेर जुन धनु राशि भएका महानुभावहरूलाई कस्तो रहेको छ त अथवा सूर्यको गोचरीय फल कस्तो रहेको छ त? सूर्यनारायणको दोस्रो अथवा द्वितीय भावको फल रहेको छ धन वृद्धि अथवा धन वृद्धि, कुटुम्बजनहरूसँग आत्मीय सम्बन्धहरू पलाएर जानु, धनका बाटोहरू खुलेर जानु, वाक सिद्धिहरू रहनु र शत्रुहरू नासिएर जाने योग निर्माण बनिरहेको छ। अथवा तपाईको निमित्त नेगेटिभ ऊर्जाले भरिपूर्ण रहनेछन् अथवा सूर्यनारायण हरेक क्षेत्रहरूमा तपाईको सहायक अनि सारथी बनेर कार्यलाई पूर्ण रूपमा सफल बनाउनको लागि विशेष गरेर आफ्नो भूमिका निर्वाह गर्नेछन्।
समग्र हिसाबले भन्नुपर्दा यो महिना भनेको तपाईको आर्थिक हिसाबले सम्पन्नता प्राप्ति गर्ने, शिक्षाहरूमा पूर्ण रूप सफलताहरू प्राप्ति गर्ने र तपाईको रोजगारसँग सम्बन्धित चाहे वैदेशिक हुन सक्छ, तपाईका कुनै पनि एउटा सरकारी जागिरसँग सम्बन्धित एउटा ठाउँहरूमा यो संलग्न नरहेको व्यक्तिले संलग्नता प्राप्ति गर्ने, संलग्न भइसकेका व्यक्तिहरूले त्योभन्दा पनि उच्च तहहरू प्राप्त गर्ने, उच्च पदस्थ व्यक्तिहरूसँग एउटा नयाँ ज्ञानहरू लिने अवसरहरू प्राप्ति गर्ने जस्ता विविध कुराहरू भने तपाईलाई एउटा खुट्किलोबाट तपाईलाई चढेर माथिल्लो तहमा जानको लागि प्रेरणा भने सूर्यनारायणले प्रदान गरिरहेका छन्, जुन धनु राशि भएका व्यक्तिहरूको लागि अत्यन्त राम्रो रहेको छ। लग्नमा बुध ग्रह, शिरमा बुध ग्रह, बुद्धि विवेक तर्कपूर्ण कार्यहरू हुने, व्यापारी वर्गको लागि भने भाग्य चम्किने योग बनिरहेको छ अथवा विश्व बजारमा विश्व व्यापारहरूमा आफ्नो लगानीलाई राम्रोसँग लिएर त्यहाँबाट मनज्ञ रूपमा आम्दानीका मार्गहरू रहने, विद्यार्थी वर्गको लागि पढाइ लेखाइ राम्रो हुने, बुद्धि विवेकले राम्रो ठाउँहरूमा कामहरू गर्ने जस्ता विविध कुराहरू रहने गर्दछन् भने विदेशमा रहेका व्यक्तिहरूलाई राम्रो सोचको कारणले गर्दा नयाँ कम्पनीहरूमा गएर आफ्नो अझै त्यो पहिलेको भन्दा आफ्नो प्रगतिलाई भने अझै दुगुना गर्न सक्ने स्थितिको पनि निर्माण माघको महिना धनु राशि भएका व्यक्तिहरूलाई प्राप्ति भइरहेको छ। र तेस्रो भावमा शुक्र र शनि ग्रहले अलिकति दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धहरू भने त्यति राम्रो पनहरू ल्याउँदैन भने शरीरहरूमा जोस जागर उमङ्गहरू सदैव प्रदान गरिरहनेछन् भने खेलप्रेमी व्यक्तिहरूको लागि भने खेलको माध्यमबाट आफ्नो नाम अनि वर्चस्व आफ्नो कृतिलाई पनि अगाडि बढाउन सक्ने योगको निर्माण भने अवश्यमेव जुन धनु राशि भएका व्यक्तिहरूलाई हात पार्नुहुनेछ। अथवा प्रतियोगिताहरूमा चाहे वाद विवाद होस्, चाहे वक्तित्व कला होस्, चाहे हाजिर जवाब होस्, चाहे खेलमा होस्, जुनसुकै ठाउँहरूमा फुटबल होस्, भलिबल होस्, यस्ता जुन प्रतिस्पर्धात्मक रूपमा अगाडि लागिरहेका बढिरहेका जुन खेलहरू छन् यिनीहरूमा सरिक रहेर आफ्नो अमूल्य विचार, अमूल्य राय, अमूल्य आफूमा भएको बौद्धिक ज्ञानहरूलाई सही ठाउँहरूमा प्रयोग गरेर आफ्नो भाविको भविष्यहरूलाई पनि चम्काउने, आफ्नो नाम अनि परिवारको नामहरूलाई पनि एउटा विश्व सामु पुर्याउने योगको निर्माण पनि धनु राशि भएका व्यक्तिहरूलाई अत्यन्त प्राप्त भइरहेको छ। र सुख भावमा राहुको प्रभाव सुखको कमी हुन दिँदैन। घरमा भएको व्यक्तिलाई घरभन्दा बाहिर जाने बनाउला, आफ्नो देशमा भएको व्यक्तिलाई देशभन्दा बाहिर जाने बनाउला जस्ता विविध कुराहरू रहनेछन्। घरमा बस्दा घरायसी सानातिना झै झमेलाहरू विशेष गरेर परिरहलान् मित्रवर्गहरू। र साथसाथै चौथो भावलाई हरेक क्षेत्रहरूको सुखसँग जोडिएको हुन्छ। चाहे हामीले घर बनाउनु एउटा सुख हो, जग्गा जमिन जोड्नु एउटा सुख हो, हामीले एउटा शिक्षामा हासिल गर्नु एउटा सुख हो। यी आफ्नो जीवनहरूलाई आनन्द प्रदान गर्ने, खुसी प्रदान गर्ने जो जति चिजहरू रहेका छन् यी क्षेत्रहरूबाट हामीलाई विशेष गरेर लाभ, उन्नति र सफलता प्राप्ति गर्नेछ भने मातृ अथवा आमाको स्वास्थ्यहरूमा केही खराबपनहरू पनि रहनेछ र माताहरूसँग अलिकति यो महिनाहरूमा अलिकति सम्बन्धहरू पनि नमिल्न सक्छ, विचारहरू नमिल्न सक्छ। उहाँले भनेका यदि राम्रो छन् भने पनि हाम्रो ग्रहको प्रभावको कारणले गर्दा हामीलाई नमिठो अथवा पिरो लाग्न सक्छ। त्यसै कारणले गर्दाखेरि पनि केही कार्यहरू पनि नासिने योगको निर्माण भने अवश्यमेव बनिरहेको छ। जुन धनु राशि भएका व्यक्तिहरूको लागि भने पाँचौं भावमा कुनै पनि ग्रह छैन, छैटौं भावमा बृहस्पति ग्रहको आगमन र जुन आफ्नै घर परिवारहरूका व्यक्तिहरू तपाईको शत्रु बनेर लागिरहनेछन्। शरीरहरूमा दीर्घकालीन रूपमा लाग्ने रोगहरू, अदृश्य रूपमा लाग्ने रोगहरूको निर्माण पनि बनिरहनेछ र शत्रुहरूबाट विशेष गरेर टाढा रहनुहोला। आर्थिक हिसाब किताब गर्दाखेरि अलिकति सचेत भएर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ भने यो समयमा गरिएका हरेक आर्थिक क्रियाकलापहरू, आर्थिक गतिविधिहरूले तपाईको भविष्यसँग पछि नराम्रो पनि रहन सक्छ। त्यसै कारणले गर्दा विशेष गरेर सावधानी रहनुहोला। धनु राशि भएका व्यक्तिहरूले पनि पढाइ लेखाइ क्षेत्रहरू भने विशेष गरेर राम्रो नै रहेको छ भने जुन धनु राशि भएका व्यक्तिहरूको निमित्त अष्टम भावमा परिभ्रमण गरेका जुन चन्द्रमा र केतु ग्रहले, चन्द्रमाले अलिकति मनलाई चञ्चलतातिर लिन्छ भने मंगल ग्रहले हाम्रो हरेक क्षेत्रहरूमा सफल बन्न दिँदैन। IT electronic क्षेत्रहरूसँग लागिरहेका, टेक्निकल क्षेत्रहरूमा पढिरहेका, जुन विज्ञान विषयलाई अध्ययन गरिरहेका व्यक्तिहरूको लागि भने खासै त्यति उत्तम भने अलिकति रहने छैन भने अग्निबाट अलिकति अग्निबाट भएको योग रहने गर्दछ। अलिकति गाडी घोडाहरूलाई चलाउँदाखेरि अलिकति संयमित अनि सावधानी भएर चलाउनु नै उत्तम रहनेछ, किनकि यो जीवन भनेको अमूल्य छ, यसको जीवनको कुनै पनि मोल छैन। तर यदि हामीले यसको संरक्षण गर्न सक्यौँ भने, यदि जीवनलाई हामीले संरक्षण गर्न सकेनौँ, ठुलो रुखमा गएर हाम फालिदियौँ भने यो जीवन भनेको एकै क्षणमा जाने गर्दछ। त्यसै कारणले गर्दा यो जीवन भनेको अमूल्य छ भन्ने कुराहरू विचार गरेर यदि तपाईँ अगाडि बढ्नुभयो भने राम्रो रहनेछ भने चोटपटकका योगहरू बनेका छन्, धारिला चिजहरूबाट चोटपटक नलाग्ला पनि भनेर भन्न सकिँदैन। अलिकति लामो यात्राहरूमा पनि ननिस्कनु नै तपाईँको निमित्त राम्रो रहनेछ। जुन आठौँ भावमा बसेका चन्द्रमा र मङ्गलले अलिकति सम्पत्ति नासिने योग पनि बन्दछ। र तपाईको भाग्य भावमा सूर्य ग्रहको प्रभाव, सूर्यको राशि सिंह राशि हुनेको कारणले गर्दा तीव्र रूपमा तपाईको भाग्य वृद्धि हुने, आफ्नो देशभन्दा बाहिर गएर आफ्नो भाग्यलाई चम्काउने, भाग्यमा वृद्धि हुने योग बनिरहेको छ भने दशम भावमा केतु ग्रह, तपाईँ कुन क्षेत्रमा कस्तो कार्य गर्दै हुनुहुन्छ, अन्यायपूर्ण कार्य गर्दै हुनुहुन्छ भने सावधान रहनुहोला। कर्मका फलदाता केतु ग्रहको पनि आगमन कर्म स्थानमा भएको छ, त्यसै कारणले गर्दा अलि सावधानी र संयमित बन्दै अगाडि जानुहोला। आय भावमा शुक्रको युति अथवा शुक्रको राजयोग कारक ग्रहको युति हुनु भनेको तपाईँको आर्थिक सुसम्पन्नता प्राप्ति गर्ने योग र द्वादश भावमा मंगल ग्रह, मैले पहिले पूर्व पनि भनेको छु, तपाईँको छैठौँ भावमा पनि मंगल ग्रह र आठौँ भावमा पनि मंगल ग्रहको युति सम्बन्ध बनिरहेको छ। त्यसै कारणले गर्दा चोटपटकहरू अलिकति रहन सक्दछ। विशेष गरेर संयमित सावधानी भएर अलिकति टाढाका यात्राहरू नगर्नुहोला भन्ने तपाईहरूलाई नम्र निवेदन गर्दै आजको यो ज्योतिषीय र राशिफल विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। र अझै पनि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र तपाईँलाई कस्ता प्रकारका प्रस्तुति, कस्तो प्रकारका भिडियो, कस्तो प्रकारको ज्ञान तपाईँलाई उत्तम लाग्दछ आफ्नो अमूल्य राय अनि सुझाव दिन नभुल्नुहोला भन्दै बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।